안녕하십니까? 네, 안녕하세요. 앉으세요. ओके, फुल्क्युसिकमा पनि 6 नम्बर ह फुल्क्युसिक है।
अब हल्ला नगर्ने है।
ह अपवाद, ह फुल्क्युसिक भन्नाले सुरु गऱ्यौँ ल, हुन्छ ल। ह फुल्क्युसिक भन्नाले जुन हामीले हिजो पढेका चाहिँ पाँचवटा फुल्क्युसिकको आज लास्ट अन्तिम हो र र फुल्क्युसिकलाई पनि थोरै म चाहिँ रिपिट गरिदिन्छु है। ह फुल्क्युसिक भन्नाले, ह फुल्क्युसिक भन्नाले, ह फुल्क्युसिक भन्नाले स्वर वर्णबाट सूत्र सुरु भएका आयो कमा अयो आस, अनि यहाँनिर कमा भन्दै जानु होला, आस अस, आस अस को अवस्थामा ईमा परिवर्तन हुने, ईमा है, यो बेला चाहिँ ई भन्नेमा, ई स्वरमा, ई स्वरमा, ई स्वरमा, ई स्वरमा परिवर्तन हुन्छ भने, ई स्वरमा परिवर्तन हुन्छ भने, ई स्वरमा परिवर्तन हुन्छ भने र र उल अथवा रिउल बाट साथसाथै न र म, यो न प्लस म, न म बाट सूत्र सुरु हुँदा ह फाच्छी, हजुर ह फाच्छिम, ह फाच्छिम हटेर जाने कुरालाई बुझाउँछ। फाच्छिम हटेर जाने कुरालाई बुझाउँछ, जाने कुरालाई बुझाउँछ, कुरालाई बुझाउँछ। केही ह अपवाद नहुने क्रिया यस प्रकार छन्। केही ह अपवाद नहुने क्रियाहरू यस प्रकार छन्, यस प्रकार छन्। यिनलाई कण्ठै पार्नु पर्यो है। यस प्रकार छन् जसमा छोत्था राम्रो हुनु, छोत्था राम्रो हुनु, त्यस्तै गरी नत्था भित्र राख्नु, भित्र राख्नु, त्यस्तै गरी नोत्था माथि राख्नु, माथि राख्नु, माथि राख्नु, जसको सिमिलर वर्ड हुन्छ यो थुदा र यसको सिमिलर वर्ड हुन्छ थाम्दा र यसको सिमिलर वर्ड हुन्छ अन्ता। यो पनि याद गर्ने, अन्ता भने यहाँनिर बोक्नु राख्नु है त।
यसलाई इष्ट याद गर्नु होला है त, इष्टको लागि है। त्यस्तै गरी साथसाथै अरू कुरा पनि तपाईँले थाहा पाउनुपर्ने, साथा साथा थुपार्नु, चाङ लगाउनु, अनि त्यस्तै गरेर नाथा जन्माउनु, जन्माउनु, अनि थाथा छुनु, टच गर्नु, छुनु, छुनु वा टच गर्नु है। ल, यति कुरालाई कण्ठ पार्नु पर्यो है, यति कुरालाई कण्ठ पार्नु पर्यो। अनि बाँकी कुराहरू चाहिँ हामीले अहिले यसको बारेमा छलफल गरेर लेखिन्छ। छोत्था राम्रो हुनु, नत्था भित्र राख्नु, नोत्था माथि राख्नु, साथा थुपार्नु, नाथा जन्माउनु, थाथा छुनु है। माथिबाट कुनै कुराले छुनु, तलतिर टच गर्नु छ भने थाथा हुन्छ है, थाथा हुन्छ। जस्तै कुनै वस्तु माथिबाट आयो, मस्तीबाट चाहिँ लाइनी आयो र लाइनले तलपट्टि छोएको छ भने त्यसलाई के भनिन्छ? नाथा भन्छ, के अरे थाथा भन्छ। जस्तै माथिबाट डोरी आएर भुइँ छोएको छ भने त्यसलाई चाहिँ थाथा। छोनु त धेरै छ नि त, अब छोनु त हेर्नु त, यो पनि त छोनु हो नि, यो थेदा भने पनि छोनु हो, छक्कुनादा पनि छुनु हो, मान्जिदा पनि छुनु हो। हजुर है, छुनुमा हेरौँ त, यतापट्टि लेखिदिन्छु। थेदा छुनु, थाथा छुनु, छपगुनादा छुनु, इनगुन हादा पनि नजिक हुनु छुनु नै हुन्छ, इनगुन हादा नजिक हुनु वा छुनु नै हो है। मान्जिदा छुनु, छुनु त धेरै छन् तर यिनीहरूको फरक आइरहला पछि होइन, अहिले मिनिङ चाहिँ याद गर्ने है। इनुनादा नजिक हुनु, मान्जिदा छुनु होइन, अनि छक्कुनादा पनि छुनु, थाथा पनि छुनु, थेदा पनि छुनु, सबैको अर्थ छुनु, टच गर्नु। ल ल भयो, यतापट्टि जाउँ। ल, अहिले आउने बहिनीहरू भाइहरूले क्लिक गर्नु ल, क्लिक गर्नु तपाईँहरूलाई टाइम हुँदैन, म चाहिँ लेख्न सुरु गरिहाल्छु अब है। सबै के भयो? राख्नु भयो होइन, सबै के राख्नु, राख्नु। ल अलि फटाफट लेख्नु भयो। ल, सम्झाउने कोसिस गर्छु म अगाडिपट्टि। अब यो के भनेको छ भने हपुलेसीमा गएँ ल, माथिबाट सबैले चाहिँ क्लिक, अलिअलिलाई क्लिक गर, क्लिक गर, क्लिक गर्न छैन साथीलाई भन्नु, मैले गर्छु। ह फुल्किसिक भन्नाले ह भातको कुरा, ह फुल्किसिक भनेको के रहेछ भने भन्नाले स्वर वर्णबाट सूत्र चाहिने चाहिँ स्वर वर्णबाट सूत्र सुरु भएमा भएका आयो अयो। सुन्नुहोस् है, यहाँनिर फरक फरक खण्ड छन्, फेरि स्वरका सबै खण्ड छैनन्। आयो र अयो खण्ड र आसरको असोको खण्ड आउँछ भने त्यो अवस्थामा इमा जाने रे के, इमा जाने अवस्था भनेको मतलब यस्तो रहेछ। जस्तै इरथा छ भने, इरथा छ भने इरेयो भन्ने रे के, ए यसोमा जाने भन्छ। यसले भन्न खोजेको त्यो हो, आयो र अयो सूत्र लाउँदाखेरि यताबाट जाने भन्छ, इरेयोमा जाने भन्छ है। यस्तो अवस्थामा कुनमा आयो र अयो र आसरमा, आयो र अयो लाउँदा इरेयो, आस र असो लाउँदा इरेस, खुरथामा खुरेस है, त्यो अहिले लेखौँ होला।
त्यसको बारेमा लेखौँ होला। अनि र र उलबाट साथसाथै र र उलको सूत्र वा न र मको सूत्र छ भने बाट सूत्र सुरु हुँदा भने ह फाचिम चाहिँ निस्केर जान्छ, हट्छ, आउट हुन्छ र त्यो ठाउँमा चाहिँ यो वाला र बस्छ, यो वाला न बस्छ, यो वाला चाहिँ पनि के बस्छ, म बस्छ है, यो वाला म बस्छ। यो बसेर बस्छ, त्यो ठाउँमा बसेर फाच्ची हटेर जाने कुरालाई बुझाउँछ। भनेको मतलब यो हट्ने भयो के, यो हटेर जस्तै इरथाको के हुँदो रहेछ, इरल हुँदो रहेछ क्या, इरल। अब इरल पछि चाहिँ मान्नुहोस् म र न र मु लाउँदाखेरि न इरल, अनि म लाउँदाखेरि यस्तो हुँदो रहेछ। भन्नु खोजे यो है, भन्नुभयो हजुर।
सर आयो आयो यो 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 त्यो वाला त्यो लाग्छ कि नै यो मात्र?
यो लाग्दैन त्यसमा आयो अयो यो हेयोमा सिधै योमा लाग्ने के, यस्तोमा जाने जान्छ। अहिले नै म भन्दा तपाईँहरूलाई सिकाइहाल्छु, टेबलमा सिकाउँछु है। योमा जान्छ, अको इमा जान्छ के, अलाई चाहिँ के भन्ने, इमा फाल्ने के, त्यसलाई उल्टिँदै जाने के। जस्तै हुनुपर्ने त कहाँ खास त के हो त, इ र रको इ रे ओ हुनुपर्ने हो नि त, यस्तो हुनुपर्ने हो नि खास इ पनि त। तर यो पनि के हुन्छ अरे, बदलिएर यस्तो जान्छ अरे। अथवा यसरी बुझ्नुहोस् कि योबाट सूत्र हुँदाखेरि यसलाई यसमा जान्छ भनेर यसरी गर्दा छिटो बुझ्नुहुन्छ होइन, यास हुन्छ भनेर यास गरिदिनुहोस् न, त्यही ठाउँमा यास गरिदिनुहोस्, ल यासै गरिदिनुहोस्, त्यो यास होला यहीमा जान्छ भनेर भन्नुहोस् है। जान्छ र है बुझाउँछ भन्छ। र केही ह अब्बा नहुने क्रियाहरू यस प्रकार छन्। यो डिटेल हो कि D2 हो के, तर यति पनि तपाईँको इबिएस टपिकवाला विद्यार्थीले यति बुझिराख्नै पर्दैन क्या है, तर पनि चाहिँ डिट्टै जाउँ न त। अनि तपाईँ चाहिँ यसको मूल खण्ड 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 भई पढ्नुपर्छ नि त होइन र। जगैबाट पढेपछि त के हो त, जग बलियो हो हाम्रो। अनि याद मात्रै गर्दाखेरि के हुन्छ त, कहिले पनि चाहिँ हामी याद गर्न खोज्छौँ तर याद भइरहँदैन क्या। तर मेन खण्ड नै थाहा छ भने चाहिँ तपाईँले याद कम गरे पनि हुन्छ, मेमोरी कम लगाए पनि हुन्छ, दिमाग कम लगाउँदा र टेक्निक लगाएर पनि पास हुन्छ क्या मान्छे, भन्नुभयो। त्यही भएर यो अपवाद महत्त्वपूर्ण छ। केही अपवाद नहुने क्रियाहरू यस प्रकार छन् भनेको कहिल्यै पनि जुनसुकै अवस्थामा पनि परिवर्तन नहुने। जस्तै पहिलाका द थियो, ब थियो, कहिल्यै नपरिवर्तन हुने, स थियो, पढ्यौँ नि हामीले, रु पनि थियो, कहिल्यै परिवर्तन भएन नि त त्यो त होइन। एउटा रको रु थियो नि त यो तारुदा हिजो, अनि त्यो तारायुग भएको थियो। अनि त्यसपछि अगाडिका स थिए, उत आत इत के अरे फत फित उत आत सित आत होइन, पाँचवटा क्रिया थिए। ती क्रिया पनि कहिले नअड्ने। थात थात्ता फात्ता अत्ता मित्ता सुरेगिरुल फात्ता पत्ता खुत्ता, यिनीहरू कहिले पनि नअड्ने थिए होइन। त्यस्तै कुराहरू कि बवाला पनि थियो, इप पप सिप ज जा जी जो कहिले परिवर्तन भएनन्। हो यस्तै गरेर यिनीहरू पनि कहिले परिवर्तन हुँदैन। सोथा राम्रो हुनु, नथा इनपुट गर्नु, भित्र राख्नु, इनपुट भन्नु है भित्र। अनि यसको सिमिलर वर्ड हो थाम्दा। अनि नोथा माथि राख्नु, अनि यो थुदा पनि माथि राख्नु, यो अन्ता भने पनि माथि राख्नु। कुनै बेला ढाडमा राखेर बोक्नु पनि हुन्छ, अन्ताको अर्थ ढाडमा राखेर कुनै चिज बोक्नुलाई पनि अन्ता भन्छ है। यो अनता, अन्ता पढ्दाखेरि यसलाई त पढ्ने है, अन्ता पढ्ने। जस्तै अन्ता भने भुइँमा बस्नु होइन, अन्ता भनेको बस्नु हुन्छ, अनि अन्ता भने बोक्नु रहेछ होइन र। ल यो नोथा भयो। अनि यो साता भने थुपार्नु, साता भनेको कुनै कुरा थुपार्नु, कुनै कुरा बेला चाहिँ के अरे सबैलाई खात पार्नु, के भन्छ रास बनाउनु भन्छ नि त, त्यस्तो टाइपको हुन्छ। र कुनै बेला सुत्रेस पनि टेन्सन थुप्रिनु पनि हुन्छ। यो साताबाट साइदा हुन्छ, यो यस्तो टाइपमा जान्छ पछि इदा थुप्रिनु, थुपार्नु, थुपार्नु, थुप्रिनु है, यस्तो टाइपले जान्छ। इनुमा जान्छ यो थुप्रिनु, इनु है, यस्तोमा जान्छ। अनि नाथा भनेपछि जन्माउनु हुन्छ, बच्चा जन्माउनुमा नाथा लाग्छ, के अरे हामीले बच्चा जन्माउनुमा नाथा लाग्छ है, बेबी जन्माउनुलाई। अनि थाथा भनेको छुनु हुन्छ है। अनि यिनीहरू सबै थेदा छुनु, थाथा छुनु, छपको नादा छुनु, इपको नादा छुनु, मान्छिदा पनि छुनु। यो टच गर्नु, यो रिलेटेड भएर मात्रै लेखे हुनाले हो, नत्र यो चाहिँ मिनिङको लागि याद होस्, इष्टा पनि याद होस् भन्ने हिसाबले लेखे मात्रै हो है। हुन्छ ल, मैले यसलाई मेटाएँ ल, क्लिक गर्नुहुन्छ कान्छो, क्लिक गर्नु सुन्नु ल, मैले मेटाएँ ल, ओके। अब चाहिँ हामी यसको के अरे उसमै जानुहोस्, हिजोको जस्तै गरेर हाम्रो अहिलेसम्मको रेगुलर काम चाहिँ 6वटा खण्ड बनाइरहेको छौँ, अनि सातौँ, कहिले 7 कहिले 6वटा भनेको छ होइन, त्यही खण्ड जानुहोस् न। आज सातै गरौँ, आज 7 त पुर्याउनै पर्छ, नत्र चाहिँ दुईचोटि सिकाउनुपर्छ है, एउटैमा सिकाउन सजिलो हुन्छ नि है। टेबलबाट बुझ्न पनि छिटो हुन्छ क्या।
टेबलबाट बुझ्न एकदमै सजिलो। ल अब टेबलबाट हामी चाहिँ सुरुवात गर्नेछौँ। यतापट्टि हजुरले के गर्नु होला भने यसलाई थोङ्सा लेख्दै जानुहोस्। यता थोङ्सा लेख्नु होला, यतापट्टि थोङ्सा क्रिया भयो। अनि यसमा चाहिँ आयो अयो हालिहालौँ, आयो अयो हालिहालौँ, आस अस पनि हालिहालौँ, आस अस पनि हालौँ। यिनीहरूले नै रुवाउने भनेको सबभन्दा बढी इपिएस टपिकमा। यही कुराले फुलखिसीलाई बढी प्रभावित गर्छ क्या, यो खण्ड छोड्नै हुँदैन हामीले। अनि त्यस्तै गरेर अनि हामीले सिकाउन खोजेको अहिले चाहिँ गर्न खोजेको र र उल हो, र र उल। अनि यसपछि ल के उल के हो जे पनि जोड्नुहुन्छ पछाडि जोडौँला, यो फरक पर्दैन। अनि न र म के अरे न र उन। अनि त्यसै गरेर भिएसटी प्लस मवाला पनि गरिदिउँ, म र उ म पनि गरिदिउँ। हजुर, यो खण्डले प्रभावित पार्छ भनेको थिएन होइन भने। ल अरू खण्डको कुरा चाहिँ खासै छैन। अनि त्यसपछि बाँकीको लेखौँ, जानायो लेख्नुहोस् अथवा गदन्यवाला लेख्नुहोस्, गदन्य लेखौँ अथवा गदन्य एउटा, गदन्य एउटा, अनि त्यसपछि एउटा अर्को खण्ड पनि लेखौँ, नेयो, नेयो गरौँ। यो चाहिँ नेयो, भिएसटी प्लस नेयो। पुग्छ होला। आज 7 भयो कि यो लगाएर 8 भयो, 8 भयो। ल ठिक छ त। 1 2 3 4 5 6 7 8, ठ्याक्कै 8 भयो है, मिलाएर लेख्नुहोस्। अनि थोङ्सा क्रियामा यसमा छ छौँ छौँ छिन, आस असको ए र है धातु प्लस छ छौँ छौँ छिन डडट, अनि धातु प्लस ए र ए र र र उलवाला धातु प्लस निवाला, निवाला धातु प्लस निवाला, धातु प्लस निवाला, धातु प्लस नि प्लस वाला फ्युचर हो। अनि न र उन भनेको धातु प्लस कुनै बेला ए को कुनै बेला विशेषता, अहिलेलाई विशेषता लेखौँ है, अहिलेलाई विशेषता लेखौँ न, किनभने विशेषतामा आउँछ कि बढी जसो यो अहिलेलाई, किन हरसँग बढी विशेषता छ क्या है, विशेषता छ। इ म भनेको चाहिँ के भनेको थिएँ मैले हिजो? इने, इने धातु प्लस, धातु प्लस यो के हो? एकोले हो नि, एकोले हो नि, एकोले हो। नियो भनेको चाहिँ धातु प्लस छ नि हो नि, छ नि, छ नि अथवा हो नि है। ल अब यतापट्टि मैले क्रिया सुरु गरेँ। यसलाई चाहिँ इरथा, इरथा यस्तो हुनु, खुरथा त्यस्तो हुनु, अनि त्यस्तै गरेर अतथा, हजुर छतथा पनि गरिदियो होला। ल ठिक छ, यसलाई यति लेखौँ, अतथा कस्तो हुनु, अतथा कस्तो हुनु है। अनि त्यसपछि पालगाथा, पालगाथा रातो हुनु, पालगाथा रातो हुनु, हा हायाथा सेतो हुनु, नोराथा पहेँलो हुनु। यो छोडिदिएँ मैले अब यतापट्टिको, किनभने तल्लोपट्टिको चाहिँ फुलखिसी नहुनेवाला पनि लेखौँ न होइन। 1 2 3 लेखिहाल्छ। ल नोरथा हालिदियो, नोरथा एउटा हालेँ। अनि त्यसपछि मैले एउटा तल्लोपट्टि छोत्था हालेँ, फुलखिसी नहुनेवाला। अनि एउटा चाहिँ ओवाला भइले, एउटा चाहिँ नत्थावाला हालेँ। ल यो दुईवटा नहुनेवाला लेखिदिएँ। यो स्टार दिनु होला, यसको माथि स्टार दिनुहोस्, यो दुईवटा स्टार भयो। बाँकीको चाहिँ इरथा यस्तो हुनु, यस्तो हुनु, खोरथा त्यस्तो हुनु, छरथा ऊ त्यस्तो हुनु भन्ने हुन्छ हैन, तर लेखिया छैन हामीले। छरथा भनेको ऊ त्यस्तो हुनु, अतथा भनेको कस्तो हुनु, कस्तो हुनु। अनि त्यस्तै गरेर पालगाथा रातो हुनु, पालगत्था रातो हुनु। अनि हायथा सेतो हुनु, सेतो हुनु। अनि नोराथा पहेँलो हुनु, नोराथा पहेँलो हुनु। छोथा राम्रो हुनु, राम्रो हुनु। नथा भित्र राख्नु, नथा भित्र राख्नु। ठाउँ पुगाउनु है, मजाले ठाउँ पुगाएर लेख्नु। कहाँनिर पुगेछ गर्दैन। 1 2 3 4 5 6, एउटा खै
यति त हो नि त। आस स
ल म
नुन।
कति 2 3 4 5 6 7, ए ठिकै। यहीँ यसो गरेर लेख्न सकिदिन्थे। एक पन्नाले तेरो के खाने थियो? यहाँ ल्याएर यहाँलाई लेखेँ त कति निको हुन्थ्यो। पुग्यो, सबैजनाले पुर्याउनु भयो, ठाउँ पुग्यो। ल पुगाउने हो। ल सिजाक सुरु गर। अब यो बेलामा यस्तो हुन्छ रे है, यहाँ सुन्नुहोस्। अब इरथामा अब यस्तो छ भने यो र र ह दुवै हट्छ, यो दुवै हट्छ। र सुन्नुहोस् है, पहिला पहिला म बनाउँछु अनि हजुरहरू बनाउन टाइम दिन्छु म। ए यो दुवै काट्नुपर्छ, यो दुवै काट्नुपर्छ, दुवै काट्नुपर्छ यहाँसम्म फुल्किसीसम्म गरेर यो इ अवाला छ नि, अलाई चाहिँ उसमा चाहिँ यो अ भाग नै हरेर एमा जान्छ कि सिधै केमा जान्छ अरे? इ र गो रे यो भन्नुभयो। अनि यसमा चाहिँ खुथाको खु रे यो, यो अ पनि हट्यो भन्नु न, अ पनि हट्यो, ह पनि हट्यो, दा पनि हट्यो। अतताको अ ते यो है, पालगाथाको पालगे यो, पालगे यो है, यसरी क्या। हायथाको ल भन्नुहोस् त, हा ये यस्तो यी जाने भयो क्या, हा ये यो है। अनि नरथाको नो रे यो। अनि छोत्थामा त अब त केही नै हुँदैन, के हुन्छ? छोवा यो। नत्थामा के हुन्छ? न अ यो। यो त चाहिँ के त टेन्सकै सूत्र भइहाल्यो। यो त पुल्किची नहुने हो, फाचिन्छ र फाचिङभन्दा माथि आएर ओ छ भने आयो, नत्र आयो, सकियो। इरेयो यस्तो छ, खोरेयो त्यस्तो छ वा हुन्छ हो र भन्ने पनि अर्थ दिन्छ कुनै बेला। अतेयो कस्तो छ, पाल्गेयो रातो छ, हायेयो सेतो छ, नोरेयो पहेँलो छ, छोआयो राम्रो छ, नयो राख्छ राख्छ राख्छौँ राख्छन्। यो क्रिया हो। सो योभन्दा माथिका सबै विशेषण, यो मात्रै क्रिया, एउटा मात्रै क्रिया छ कि छैन? एउटा मात्रै क्रिया छ है। ल र के हामी थयो, ठिक छ, बुझिएको छ यहाँसम्म? ठिक क्लियर छ? ल जुन अवस्थामा यहाँ चाहिँ यो लगाउनु भयो त्यही अवस्थामा आशा लगाउनुहोस्। के होला? इरे स। के होला? इरे स, ख रे स, त्यसैले, यसैले, त्यसैले भन्नुभयो, यसैबाट भएर छ नि त। अतेस कस्तो भएर, कस्तो भएर आयो, अतेस। पाल्गेस रातो भएर, पाल्गेस। हायेस, हायेस। हजुर ए यहाँ यहाँ ए अँ यार यो या मात्रै हो है, यो हो नि त। हायेस, नोरेस, छोआस हुन्छ के हुन्छ भन्नुहोस् त? छोआस। नथामा न अ स, यसरी भयो क्या। क्लियर छ यहाँसम्म? अब ल र उलमा थोरै मैले चाहिँ यसमा हजुरले के जोड्नुहोस् भने ल के उल के हो अथवा कुनै ग्रामर जोडौँ न, एउटा ग्रामर जोडौँ पछाडितिर, फ्युचरको एउटा कुनै ग्रामर जोड्नुहोस्। ल कम्निदा उल कम्निदा जोड्नुहोस् अथवा ल के उल के जोड्नुहोस् अथवा केही जोडौँ। ल जस्तै मान्नुहोस् अहिलेलाई हामी के जोड्नेछौँ, केही नै जोडौँ नि त है। केही जोड्दाखेरि त फेरि म मात्रै आउँछ होइन। इरल लियो ल लियो उल लियो जोडौँ नि त, नभए चाहिँ ल कम्निदा उल कम्निदा जोडिदिउँ हुन्छ। ल यसो भने चाहिँ इरत्था छ भने इरल एको ठाउँमा चाहिँ हको ठाउँमा र बस्ने रे, यो सूत्र लाउने रे, उल लाउने नलाउने है। हको ठाउँमा के बस्ने, यो रहने। इरल के हो अथवा चाहिँ इरल कम्निदा, इरल कम्निदा। ल सर्टकट यही हुन्छ होला अरूभन्दा। इरल कम्निदा, खुरल कम्निदा, त्यस्तो हुनेवाला छ। अतल कम्निदा कस्तो हुनेवाला छ, अतल कम्निदा। अनि पालगाल कम्निदा, पालगाल कम्निदा, हायाल कम्निदा, हा या यो याल याल यहाँनिर कम्निदा, नोराल कम्निदा, हलाई हटाउने त्यो ठाउँमा र बस्ने अनि ल कम्निदा हुनुहुन्छ। अब छोथा छ भने त नअड्ने भनेपछि के हुन्छ हजुरको? छोउल कम्निदा हो। नथामा के होला? न नउल कम्निदा। सक्यो। फुल्किसिकसम्म चाहिँ हको ठाउँमा र बस्ने, बुझिएछ बहिनीहरू पछाडि? बुझ्नु भएको छ तिमीहरूले? बुझेछौ? केही छैन। आऊ अगाडि। बुझिएछ? किन नबुझे? किन नबोले? यसम्म बुझ्यो कि बुझेनौ? यसको ठाउँमा आससको ठाउँमा के हाल्नुपर्छ रे? यो तलको छ नि यो अ, यो दुवै काट्नु भयो नै, काटियो। यो ठाउँमा चाहिँ अको ठाउँमा एस हाल्ने क्या, यो वाला ल्याउने क्या। यो ठाउँमा चाहिँ जसरी पनि यो यास ल्याउने, यो ठाउँमा दुइटैमा यास ल्याउने क्या, भन्नुभयो। अनि यो पनि गयो, यो पनि गयो, अ पनि गयो, इरे हो। दोस्रोमा खोरियो भयो, यो पनि गयो, यो पनि गयो, अ पनि गयो, यहाँमा पनि गयो, यसै गरी गयो। तर तल्लोको चाहिँ स्टार दिएका छौँ हामीले, कति क्रिया लेखेका छौँ नचल परिवर्तन नहुने होइन। अहिलेलाई दुईवटा हुन्, हामी जम्मा कतिवटा छन्? छवटा, छवटा छन्। हो, ती भने ती क्रियाभित्र पर्ने हो यो समूह, त्यो समूहभित्र पर्ने हुनाले यो बेला चाहिँ नअटेको है। यो बेलामा यो यसमा लिन पाइनँ, त्यही बेलामा त्यही जुन अवस्थाको सूत्र थियो त्यही अवस्थामा प्रयोग गर्नु पर्यो। यसलाई चाहिँ एउटा लाइनिङ दिइदियो भने हुन्छ हजुरले, यो अलग खण्ड हो यो, किनभने नन परिवर्तन यहाँ स्टार दिनुभएको छ नि हजुरले, यो अलग खण्ड हो है। ल यसरी भन्नुहोस्। अनि यहाँनिर भने के भएको हो भने यहाँनिर सुन्नुहोस् है, यस्तो भएको हो। जस्तै इरत्था छ है, इरत्था छ। अब इरत्थाको हजुरले के गर्नुभयो? दा काटाउनु भयो। दा काटाउनु भयो र अब तपाईँले लाउनु पर्दैछ सूत्र कुन लाउँदैछ हजुरले मान्नुहोस् फर इक्जाम्पल र र उल लाउनु हुनुहुन्छ भने त्यो अवस्थामा के भन्दछ भने यो स्वरबाट सूत्र त हो नि त, र र उल र र रिउलबाट सूत्र हो भने यो बेलामा हजुरले इरत्थाको यो हलाई पनि फेरि काट्नुपर्छ भन्छ। यसलाई पनि काटेर इरल भन्छ अरे के, यही ठाउँमा र बसेको। अनि पछाडिको त यो ग्रामर हो, फ्युचर टेन्सको ग्रामर हो, इरल कम्निदा, इरल कयो, इरल के हो। बुझियो? बुझ्नुभयो हजुरहरूले? यता ल अनि तल्लोपट्टि किन अटेन त, यहाँ किन अटेन सर भन्न त भएन नि त, यहाँ किन अटेन होला? नन चेन्जेबल थोङ्सा। ल परिवर्तन नहुने क्रिया है। अबपट्टि यहाँनिर चाहिँ छ भने यो ठाउँमा पनि त्यही हुन्छ। हेरौँ, त्यो ठाउँमा चाहिँ फेरि रको ठाउँमा लाउनु भएको थियो नि, न र उन लाउनु भएको थियो नि, त्यही ठाउँमा अब के लाग्छ? न लाग्छ, उन लाग्दैन है। अब के हटाउनु पर्छ? एउटा ह हटाउनु पर्छ, एउटा दा हटाउनु पर्छ।
है। अनि तलपट्टि नोराथाबाट के होला? नोरान सेक, नोरान प्लस सेक। न र उन लागिसकेपछि ग्रामर आइसकेपछि पछाडि विशेषता आइसकेपछि नाउन आउँछ कि आउँदैन? आउँछ। नोरान सेक, सेक भने त नाउन, नोरान सेक रातो रङ, हायान सेक सेतो रङ, पालगान सेक रातो रङ, अतन सेक कस्तो रङ होइन, खुरन सेक त्यस्तो रङ, इरन सेक जे पनि त सेकै सेक जोड्नु पर्ने के छ र भने के के जोड्नु छ भने जोड्नु सक्नुहुन्छ पछाडि। अब यता छोत्ता छ भने के होला? छो उन हुन्छ, राम्रो। नत्थाबाट के हुन्छ? यो बेला अर्थ के हुन्छ? भेरी गुड हो, एको भन्ने होला राइट। यो त क्रिया हो, राखेको भन्नुपर्छ। यो बेला त के भन्नुपर्छ? राखेको। यो क्रिया हो नि त। सबै यहाँसम्म के छन् यिनीहरू? विशेषण क्रिया छन्। एउटै क्रिया, एउटै मात्रै क्रिया आइदियो कि यहाँ हो। नत्था भने त राख्नु क्रिया हो। ल यसरी जोड्न सक्नुहुन्छ। भने चाहिँ उता पनि जान्ने हो, नहान भनेपछि चार मुख हानिहाल्ने हो फेरि होइन। नहान त्यो फेरि हान भनेपछि हान्दैन उसले, ठ्याक्कै उल्टो गर्छ। तर नराम्रो मान्छेको बानी गर्छ भने थाहा छ, हान्ने के अरे चाहिँ कहीँनिर तपाईँले चाहिँ ए नहाने यार नहाने यार भन्यो भने त्यस्तो बेला जोसिएर हान्छ कि थाहा छ। तपाईँ जान्नुहोस् न, उसले हान्दैन। कुकुर भागेपछि टोक्छ, कुकुर उभिनुहोस् टोक्दैन भन्नुभयो। बाघ छ, बाघले चाहिँ तपाईँ भागेपछि झम्टिन्छ, बाघ एकै ठाउँमा तपाईँ उभिनुहोस् टोक आउँदैन, सिधै झम्ट्दैन। त्यो पनि फुल्केची कुकुर, त्यो फुल्केची कुकुर हो, त्यो फुल्केची कुकुर भयो अपवादको। तर प्राय नराम्रो कुकुर एकदमै चाहिँ बौला कुकुर छ भने टोकिहाल्छ, त्यो फुल्केसीवाला कुकुर होइन। फुल्केसीमा पर्यो। तर जुन चाहिँ कुकुर चाहिँ तपाईँ भाग्यो भने समातिहाल्छ, जति भाग्नुहोस् त्यति समात्छ। तपाईँ मोटरसाइकलमा पनि रोक्नुहोस्, एकैछिन रोक्नुहोस्, फुरुक्क फर्किजान्छ उसले। मोटरसाइकलमा कहिले पनि तपाईँ नआत्तिनु होला, यो बाइकमा चाहिँ होइन कुकुर आए पछाडिबाट ए टोकिहाल्छ भनेर तपाईँ रोकिदिनुहोस्, बाहिर झ्याम्मै रोकिदिनुहोस्, त्यो चाहिँ साइड लाग्छ। ल यसरी चाहिँ तपाईँले गर्नुहोस्। ल एकचोटि सर पढौँ, अनि त्यसपछि रको फल्केसी अलिकति थोरै म रिपिट गरिदिन्छु। ल इरथा इरेयो खुरेयो खुरथा। इरेयो यस्तो छ यस्तो हुन्छ, खुरेयो त्यसो हुन्छ त्यसो हुन्छ, त्यसो हो र कुनै बेला हो र कुनै बेला हुन्छ। यसको दुईटा अर्थ, एउटा चाहिँ यसमा फुल स्टप छ भने हुन्छ है, जस्तो भनौँ कुनै कुरामा चाहिँ सरप्राइजै छैन, यसमा फुल स्टप क्वेसन मार्क छ भने हो र हुन्छ है फेरि। अनि कुनै बेला रिप्लाई दिँदाखेरि अनि छिनुको गा मिकुके खासयो खोरियो हो र गया हो गयो। अतेयो अतथा कस्तो छ पाल्गेयो रातो छ हायेयो सेतो छ नोरेयो पहेँलो छ छुवायो राम्रो छ नयो राख्छ राख्छे राख्छौँ राख्छन् राख्नुहुन्छ। क्रिया भएको हुनाले बहुवचन लिङ्ग पुल्लिङ्ग स्त्रीलिङ्ग सबै भन्छ। इरेस यस्तो भएर, खुरेस त्यस्तो भएर वा त्यसैले, अतेस कस्तो भएर, पाल्गेस रातो भएर, आएस सेतो भएर, नोरेस पहेँलो भएर, छुवास राम्रो भएर, नस भित्र राखेर। इरल कम्निदा यस्तो हुनेछ, खुरल कम्निदा त्यस्तो हुनेछ, त्यस्तो हुन्छ होला। अतल कम्निदा कस्तो हुन्छ होला, त्यो बेहुलो बन्दा कस्तो हुन्छ होला। पालगाल कयो रातो हुन्छ होला, टोपी सोपी रातै। हायल कम्निदा सेतो हुन्छ होला, नोराल कम्निदा पहेँलो हुन्छ होला, पहेँलो हुनेछ। छोल कम्निदा राम्रो हुनेछ, नौल कम्निदा राख्नेछु राख्नेछौँ राख्नेछिन् छ। इरन यस्तो, खुरन त्यस्तो, अतन कस्तो, पालगान रातो, हायान सेतो, नोरान पहेँलो, छोन राम्रो, नहुन भित्र राखेको क्रिया हुनाले पास्ट टेन्स। माथिका विशेषता भएका विशेषण भएकाले विशेषता भए तलको क्रिया हो। त्यो बेला न र उन लाउँदा पास्ट हुन्छ। खुरेस राखेको, म उम इने सबै ठाउँमा प्रयोग नभए तापनि कुनै खण्डहरूमा प्रयोग हुँदा इने हुन्छ। जस्तै खुरम त्यसो भए, खुरम त्यसो भए, खुरमेनको सर्टकट रूप हो। ल, इरनेयो अदिशयो हानियो। इरख दुन्यो यस्तो भएकोले हो। खुरख दुन्यो त्यस्तो भएकोले हो। अतक्ख दुन्यो कस्तो भएकोले हो। पाल्गाख दुन्यो रातो भएकोले हो। हायख दुन्यो सेतो भएकोले हो। नोराख दुन्यो पहेँलो भएकोले हो। छोख दुन्यो राम्रो भएकोले हो। नोख दुन्यो राखेकोले हो। हिरण्ययो खुरन्ययो अतन्ययो त्यो यस्तो रहेछ नि, खुरन्ययो त्यस्तो रहेछ नि, अतन्ययो कस्तो कस्तो रहेछ नि, बालगान्ययो रातो रातो रहेछ नि, हायन्ययो सेतो सेतो रहेछ नि, नोरान्ययो पहेँलो रहेछ नि, छोन्नेयो राम्रो रहेछ नि, नन्नेयो राखेको रहेछ नि। छारे सम्निदा। ल र गो थोरै भनिदिन्छु, अनि तपाईहरुलाई चाहिँ थोरै यो उसको लागि पनि तपाईहरुलाई भिडियोको लागि पनि चाहियो क्या है, किनभने तपाईहरुले कहिलेकाहीँ बिर्स्यो भने भिडियोमा हेरौला नि त। तिमीहरूको कपी त बनाइहाल्यो तिमीहरूले कति फेर बनाउँछ मलाई थाहा छ हैन। कहिलेकाहीँ भिडियो त हेर्न मन लाग्यो भने यसो फुलखिसी।